Hello friends, welcome to CTEVT Civil Engineers. आज हामी एउटा चाहिँ सर्ट कलमको न्युमेरिकल हामी सोल्भ गर्छौँ, जुन चाहिँ डिजाइन अफ सर्ट कलम भनेर चाहिँ सोधेको छ। Design a short column of reinforced concrete to carry an axial load of 1300 kilonewton, use M20 concrete and Fe415 steel. अब त्यसपछि हामीलाई एउटा कन्डिसन दिएको हुनसक्छ हैन। जति बेला चाहिँ हामीलाई डिजाइन अफ कलम्स भन्छ भने त्यति बेला चाहिँ हामीलाई लेन्थ दिएको हुन्छ र त्यसको साथसाथ चाहिँ इन्ड कन्डिसन्सहरू चाहिँ दिएको हुन्छ, जसबाट हामी के गर्छौँ भन्दाखेरि इफेक्टिभ लेन्थ निकाल्छौँ। The length of column is 3.5 meter and the both ends of column are properly restrained in position but not restrained against rotation भनेर दिएको छ। यो चाहिँ हामी IS कोडबाट चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ रिभिल गर्छौँ। यसको चाहिँ जुन डिफ्रेन्ट कन्डिसन्सहरू हुन्छ हैन, यदि के छ भन्दाखेरि फ्री इन्डमा छ कि हैन, अथवा बोथ इन्ड्स चाहिँ रिस्ट्रेन्ड छ कि, त्यसको चाहिँ डिफ्रेन्ट कन्डिसन्सहरू इफेक्टिभ लेन्थको लागि चाहिँ IS कोडमा दिएको छ। त्यसपछि हामी सोलुसन गर्छौँ। Axial load P 1300 kilonewton, overall length हैन L 3.5 meter, effective length of the column in the given end condition, हाम्रो जुन कन्डिसन दिएको छ त्यसबाट चाहिँ हामी L effective is equals to 1.0 into L हामी गर्न सक्छौँ। 1 into 3.5 meter equals to 3.5 meter भयो हैन। एल इफेक्टिभ भनेको हामी यसलाई एमएममा कन्भर्ट गर्छौँ भने 1000 लिएर मल्टिप्लाई गर्छौँ र हाम्रो कति आउँछ 3500 एमएम आउँछ। त्यसपछि हामी using grade of concrete M20 grade हामीलाई दिएको छ भने यसको चाहिँ सिग्मा सिसी हैन, सिग्मा सिसी कति दिएको छ भन्दाखेरि हामी यो पनि IS कोडबाट निकाल्छौँ 5 न्युटन पर एमएम स्क्वायर। र युजिङ ग्रेड अफ स्टिल भनेको छ Fe415, यसको पनि सिग्मा एससी चाहिँ हामी के गर्छौँ भन्दाखेरि IS कोडबाट निकाल्छौँ, कति आउँछ भन्दाखेरि 190 newton per mm square Fe415 को लागि। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि एज्युम गर्छौँ। एज्युमिङ के गर्छौँ भन्दाखेरि 1% of gross sectional area चाहिँ स्टिल इन कम्प्रेसनको चाहिँ एरियासँग के हुन्छ इक्वल हुन्छ। एएससी भनेको area of steel in compression हो र एजी भनेको gross cross sectional area of the column हो हैन। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि ASC equals to 1/100 into AG गर्छौँ र ASC equals to 0.01 AG आउँछ। त्यसपछि फाइनली हामीलाई एरिया अफ कन्क्रिट, हामीसँग के हुन्छ भन्दाखेरि कलममा हामीलाई बार्स प्लस के हुन्छ भन्दाखेरि हाम्रो कन्क्रिट हुन्छ हैन। त्यसपछि त्यसको चाहिँ एज अ होल एरियालाई ग्रस एरिया भन्छौँ भने एरिया अफ मात्रै कन्क्रिटको चाहिँ एसी भन्छौँ र एरिया अफ स्टिलको चाहिँ एएससी भन्छौँ र एरिया अफ ग्रस भनेको टोटल एरिया हो। हामीलाई के थाहा छ भन्दाखेरि gross area is to area of concrete plus area of steel in compression. त्यसपछि AC is to 0 point AG minus 0.01 AG, यो चाहिँ हामी के गर्छौँ भन्दाखेरि सब्सटिट्युट गर्छौँ जुन चाहिँ हामीले अगाडि चाहिँ निकालेको थियो एएससीको भ्याल्यु। त्यसपछि हामीलाई एसी is to कति आउँछ एजीको टर्ममा 0.99 आउँछ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि क्यालकुलेट गर्छौँ एजी। अब एजी कति आयो त, ग्रस एरिया चाहिँ अफ the कलम कति छ त। त्यसको लागि हामीसँग एउटा फर्मुला के छ भन्दाखेरि P is to AC area of concrete into sigma CC concrete in compression plus sigma SC steel in compression into area of steel in compression. त्यसपछि हामी के गर्छौँ भन्दाखेरि यो चाहिँ हामीलाई भ्याल्यु अलरेडी दिएको छ 1300 किलोन्युटन, त्यसलाई चाहिँ हामी न्युटनमा कन्भर्ट गर्छौँ र यो चाहिँ क्रमशः सबै भ्यालु हामी के गर्छौँ भन्दाखेरि अगाडिको भ्यालुहरू हामी पुट गर्छौँ र यसलाई चाहिँ क्यालकुलेट गरिसकेपछि हामीलाई एजी कति आउँछ भन्दाखेरि 189781.022 mm स्क्वायर आउँछ। र यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यदि यो सेक्सनलाई हैन, सेक्सन चाहिँ सामान्यतया हामीलाई तीन प्रकारले चाहिँ डिजाइन गर्न भन्छ। एउटा चाहिँ स्क्वायर भयो, अर्को चाहिँ रेक्ट्याङ्गुलर भयो र अर्को चाहिँ सर्कुलर भयो। भने हामी चाहिँ जेनरली चाहिँ के गर्छौँ भन्दाखेरि स्क्वायर सेक्सनलाई चाहिँ एज्युम गर्छौँ।
हैन। स्क्वायर चाहिँ सेक्सन के हो भन्दाखेरि assume the section of the column is square with side BMM भने BMM छ भने हामीलाई के थाहा छ भन्दाखेरि स्क्वायरको एरिया के हुन्छ, एल स्क्वायर हुन्छ। सपोज गरौँ यसको चाहिँ विड्थ के छ भन्दाखेरि डाइमेन्सन बी छ भने बी स्क्वायर हुन्छ, B is equals to root over AG भयो। हामी चाहिँ एजीको भ्यालु यसमा पुट गर्छौँ र यसपछि हामीलाई एउटा रिजल्ट आउँछ हैन। Dimension of width of the square column कति आउँछ भन्दाखेरि 435.64 mm आयो भने हामी के गर्छौँ भन्दाखेरि एडप्ट गर्छौँ एउटा प्रोपर साइज हैन अफ the कलम। कति हामी एडप्ट गर्छौँ भन्दाखेरि 400 mm बाई 400 mm हैन। अनि त्यसपछि हामी के गर्छौँ भन्दाखेरि स्लेन्डरनेस रेसियोलाई हामी चेक गर्छौँ, चेकिङ एल इफेक्टिभ बाई बी को लागि हामी चेक गर्छौँ। एल इफेक्टिभ हामीले अलरेडी निकालिसकेका छौँ 3500 mm 3.5 मिटर जुन हामी निकालेको थियौँ, इन्टु 100 गऱ्यो भने, इन्टु 1000 गऱ्यो भने हामीलाई 3500 mm आउँछ र डिभाइडेड बाई हाम्रो के छ भन्दाखेरि डाइमेन्सन अफ the कलम कति आएको छ भन्दाखेरि 400 mm हामी एडप्ट गरेको थियौँ। कति आउँछ यो, यसलाई हामी क्यालकुलेट गऱ्यौँ भने 8.75 आउँछ, जुन चाहिँ लेस देन इक्वल टु 12 हो हैन। लेस देन 12 हो भने यो चाहिँ हामी के कन्क्लुड गर्छौँ भन्दाखेरि यो कलम के हो भन्दाखेरि सर्ट कलम हो। र सर्ट कलम हो भने अब चाहिँ हामीलाई एजी हामी यसबाट सिधै निकाल्न सक्छौँ। बी स्क्वायर भनेको 400 mm को स्क्वायर चाहिँ के हुन्छ, area of gross area of the column आउँछ। र हामीलाई के थाहा छ भन्दाखेरि ASC is equals to 1% of AG हामी जुन चाहिँ पहिला एज्युम गरेका थियौँ, अब त्यो भ्यालुलाई चाहिँ हामी के छ भन्दाखेरि क्यालकुलेट गर्छौँ कि एएससीको चाहिँ एरिया अफ स्टिल इन कम्प्रेसनको भ्यालु चाहिँ एक्ज्याक्टली कति थियो। त्यसको लागि हामीलाई कति आउँछ भन्दाखेरि 1% अफ एजी गऱ्यो भने हामीलाई 1600 mm स्क्वायर आयो भने area of steel in compression हामीले के कन्क्लुड गर्छौँ भन्दाखेरि 8वटा बार चाहिँ हामी प्रोभाइड गर्छौँ हैन। कति एमएमको बार्स भन्दाखेरि 5 एमएमको बार्स चाहिँ हामी 8वटा हामी प्रोभाइड गर्छौँ यो कलममा हामी डिजाइन गर्दाखेरि हामीले यो चाहिँ कन्सिडर गर्यौँ भने 8 into pi into phi square by 4 आयो हैन यसको area of steel in compression। भने एएससी is to हामीलाई एरिया पनि थाहा छ हैन, हामीलाई फाइ निकाल्नु पर्यो एउटा चाहिँ भने त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि phi is equals to root over 1600 divided by 2 into pi हामी गऱ्यौँ भने हामीलाई 15.97957 mm चाहिँ कति आयो भन्दाखेरि डायमिटर अफ the bars आयो, जुन चाहिँ हामी बार्सलाई हामी जुन प्रोभाइड गर्छौँ मेन बार्स। हामी के एज्युम गर्छौँ भन्दाखेरि प्रोभाइडिङ 16 mm phi bars, हामी 16 mm फाइ बार्स चाहिँ 8वटा प्रोभाइड गर्छौँ 16 mm को बार्स, मेन बार्स। अब हामीलाई के गर्नुपर्छ भन्दाखेरि अब टाई बार्स अथवा horizontal links of the bars चाहिँ कति राख्ने त हैन, त्यसको चाहिँ डायमिटर कति कति राख्ने। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि हामीसँग एउटा के छ भन्दाखेरि कन्सेप्ट के छ, diameter of link bars is equals to 1/4 of the diameter of longitudinal bar or 6 mm whichever is less हैन, अथवा which ever is greater. यसमा चाहिँ ग्रेटर गर्नुपर्छ। स्पेसिङमा चाहिँ हामी लिस्ट भ्यालु निकाल्छौँ र यसमा चाहिँ प्रोभाइड गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि ग्रेटर भ्यालुलाई हामी प्रोभाइड गर्छौँ। 1/4 into diameter of longitudinal bar or 6 mm whichever is greater value. 1/4 into 16 mm is to 4 mm आउँछ हैन। तर हामी के गर्छौँ भन्दाखेरि प्रोभाइडिङ 6 mm हामी, किनभने 6 mm त ग्रेटर छ हैन। यदि मानौँ यहाँ चाहिँ 8 mm आइदिएको भए चाहिँ 8 mm नै हामी के गर्थ्यौँ भन्दाखेरि प्रोभाइड गर्थ्यौँ, 8 mm फाइ बार्स हामी प्रोभाइड गर्थ्यौँ, किनभने त्यो चाहिँ के हो 6 mm भन्दा बढी छ। र यसपछि हामी के गर्छौँ भन्दाखेरि spacing of the tie bar, जुन चाहिँ हामीले यो लिङ्क बार प्रोभाइड गरियो 6 mm को, त्यसको चाहिँ स्पेसिङ कति राख्ने त हैन। Pitch of the links bar चाहिँ हामीसँग तिनवटा कन्डिसन्सहरू छ, यो चाहिँ हामीले सेटिस्फाई गराउनु पर्छ। के भन्दाखेरि लिस्ट लेटरल डाइमेन्सन हैन, अब हामीसँग कलमको लेटरल डाइमेन्सन कति छ भन्दाखेरि 400 mm छ भने त्यही नै के हो भन्दाखेरि त्यसको least lateral dimension of the column हो। अर्को चाहिँ 16 times phi of longitudinal bars. अब लङ्गिट्युडनल बार्सको चाहिँ हामीले कति प्रोभाइड गरेको छौँ भन्दाखेरि 16 mm को चाहिँ हामी फाइ बार्स हामी चाहिँ प्रोभाइड गरेका छौँ लङ्गिट्युडनल बार्समा, मेन बार्समा। भने 16 इन्टु 16 256 हाम्रो कति आयो भन्दाखेरि mm आयो।
त्यसपछि हामी के गर्छौँ भन्दाखेरि थर्ड हामीसँग एउटा कन्डिसन के छ भन्दाखेरि 48 times the diameter of link bars। अब यो कन्डिसन, अब लिङ्क बार हामी कति प्रोभाइड गरेका छौँ? 6 एमएमको हामी लिङ्क बार प्रोभाइड गरेका छौँ अथवा टाई बार्स प्रोभाइड गरेका छौँ। त्यसलाई चाहिँ हामी 48 टाइम्स मल्टिप्लाई गर्छौँ भने 288 mm आयो। अब यसबाट चाहिँ हामी स्पेसिङ लिँदाखेरि हामी स्ल्याबमा पनि के गर्थ्यौँ भन्दाखेरि लिस्ट भ्यालुलाई चाहिँ हामी लिन्थ्यौँ। यसमा पनि हामी त्यही गर्छौँ, the least value from all the above, होइन? यो जुन तिनवटा कन्डिसन थियो, त्यसमा चाहिँ सबसे लिस्ट भ्यालु हाम्रो कति छ? 256 mm छ, होइन? भने हामी के गर्छौँ भन्दाखेरि 256 mm चाहिँ लियौँ र एडप्ट गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि adapting spacing of link bar कति छ भन्दाखेरि 250 mm center to center हामी के गर्छौँ भन्दाखेरि एडप्ट गर्छौँ। हामी के गर्छौँ भन्दाखेरि एडप्ट गर्छौँ 250 mm center to center link bar। अब चाहिँ हामी सेन्टर टु सेन्टर गऱ्यौँ र लास्टमा चाहिँ फाइनली हामीले के गर्नुपर्छ भन्दाखेरि यसको चाहिँ एउटा प्लान चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। अब मैले क्लियर कभर कति राखेको छु भन्दाखेरि 40 mm कलमको लागि, होइन? अब यसमा चाहिँ आठवटा बार्स प्रोभाइड गरेँ, होइन? त्यसपछि हामी टाई बार्स पनि प्रोभाइड गऱ्यौँ यसमा पनि, यहाँ पनि। अनि कति 6 mm five tie bars हामी प्रोभाइड गऱ्यौँ, 250 mm center to center, होइन, स्पेसिङ। त्यसपछि हाम्रो के छ भन्दाखेरि 8 mm, एटवटा चाहिँ हामी 16 mm फाइभ बार्स चाहिँ हामी के गर्यौँ भन्दाखेरि मेन बार्स हामी प्रोभाइड गऱ्यौँ। र हाम्रो डाइमेन्सन कति छ? 4 mm 400 mm। यो चाहिँ हामी जम्मै फाइन्डिङ्सहरू जति निकालेको थियौँ, त्यो जम्मै फाइन्डिङ्स हामी यहाँ समरीको रूपमा पनि हामी लेख्न सक्छौँ। त्यो पनि लेख्दा अझै झन् राम्रो, नत्र भने यसलाई चाहिँ हामी यो फिगरले के गर्छ भन्दाखेरि यसलाई क्ल्यारिफाई गरिदिन्छ। हामी जुन फाइन्डिङ्स छ हाम्रो डिजाइनको, त्यो चाहिँ तिनटै कुराहरू छ। हामीले डाइमेन्सन फाइन्डिङ गर्नुपर्छ, हामीलाई अर्को नम्बरमा मेन बार्स हामीलाई को डायमिटर हामीले फाइन्ड गर्नुपर्छ र फाइनली हामीलाई टाई बार्सको चाहिँ डायमिटर फाइन्ड गर्नुपर्छ र साथसाथै क्लियर कभर पनि हामीलाई दिनुपर्ने हुन्छ र spacing। Thanks for watching the video. Have a nice day.